हामी जति समय बिताउँदैछौँ, छोटो समय बिताउँ है, तपाईँलाई घर जानु हतार होला, तर मलाई आयोजक समितिले भन्दैछ आज बेलुकी सबैजना अभिषेकको सेवकाई भइसकेपछि तपाईँहरू जतिजनाको लागि प्रार्थना गरिन्छ तपाईँहरू प्रार्थना बस्न सक्नुहुन्छ। अनि प्रार्थना गरिसकेपछि तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ। बाहिर गएर खानाको बन्दोबस्त छ, दामी खाना बनाएको छ अरे, हजुर थकाली बनाएको छ अरे। कतिजनाले सोच्दैन यस्तो उजाड स्थानमा ल्याएर न केही पसल छ न केही छ, हामीलाई भोकै राखेर एक कप चियामा हामीलाई मारो यिनीहरूले भनेर होला। तर यो सेवकाई नै अचम्म, पहिला मार्ने अनि त्यसपछि बौरी उठाउने। शरीरलाई मार्ने अनि आत्मालाई बौरी उठाउने। आमेन, आमेन। ल घच्चा घच हुनुभएको छ, केही छैन, मिलाएर बस्नुहोस्। ल हुन्छ, मिलाएर बस्नुहोस्, नसुत्नुहोस् है। मैले अघि तपाईँहरूलाई के भन्दै थिएँ, साथीको कुरा भन्दै थिएँ। मलाई खास गरी घरिघरि झुक्क्याउने चाहिँ के हुँदैछ भने ऊ त्यो घडी। तर मलाई मजा लाग्यो, यो चर्चबाट पुरा वचन सुन्नु मन पराउँदो रहेछ। त्यसै गरेर त्यो घडीलाई जानी जानी ढिलो बनाएको रहेछ। हजुर, साह्रो मजाको घडी छ, ढिलो चल्दो रहेछ त्यो घडी। सबै चर्चमा यस्तो घडी राखे कति राम्रो हुन्थ्यो। सेवकाई आउँदा ढिलो आउँदा कसैले केही नभन्ने, लामो वचन बोल्दा पास्टरहरूले केही नभन्ने, कति राम्रो घडी। ऊ हेर्नुहोस् त अहिले कति 12:30 भएछ, 12:40 समय छ, त्यसले नअताली बस्नुहोस्। 12:40 भएछ, ब्याट्री किन्नु सक्दैन क्या होस् तसो। हजुर के ए ल हुन्छ। त हामी परमेश्वरको वचनमा फेरि फर्केर आउँदैछौँ। सबैजना आज यस समय तपाईँ सबैजनाले प्रार्थना गर्नुहोस्, प्रभु ममाथि तपाईँको अभिषेक ल्याउनुहोस्। अभिषेक भनेको चाहिँ के हो भने नि, अभिषेक भन्ने शब्द चाहिँ यसो दल्लिनु भनेको, रगडिनु भनेको, दल्लिनु भनेको बुझ्नुहुन्छ? अभिषेक हुनु भनेको चाहिँ नि येशूसँगै तपाईँ यसरी दल्लिनु भनेको, अनि येशूको शक्ति तपाईँभित्र बस्नु भनेको। शक्तिशाली कुराहरू हुन्छ। यो सबै विश्वासमा च्याप्पै समात्ने अनि विश्वासमा लिने कुराहरू हो। आमेन, आमेन। त्यसले गर्दा विश्वासलाई बढाउनुहोस्। जति वचन सुन्दै जानुहुन्छ विश्वासलाई बढाउँदै बढाउँदै बढाउँदै, प्रार्थना गर्दै, आफ्नो आत्मालाई तयार पार्दै, वरिपरिको साथीलाई एकछिन बिर्सिदिनुहोस्, साथीले के भन्छ कस्तो भन्छ, नानीहरूलाई पनि एकछिन बिर्सिदिनुहोस्, बच्चाहरूलाई। भित्र एउटै प्रार्थना होस्, प्रभु आज चाहिँ तपाईँको शक्ति अनि सामर्थ्यलाई म थाहा गर्नेछु। यो वचन बोल्दा बोल्दै नै तपाईँ धेरैजना निको हुनुहुनेछ। यो वचन बोल्दा बोल्दै तपाईँ धेरैजनाको शरीरको बिमारी परमेश्वरले हटाउँदै गरेको म देख्दैछु। तपाईँलाई टाउकोमा हात राखेर प्रार्थना गर्नु पनि पर्दैन कतिजनालाई। यस कसको कानको बिमार छ? कानको बिमारी कोही हुनुहुन्छ? हजुर? म जसै यो कुरा भन्दैछु नि, तपाईँको कानको बिमारलाई प्रभु येशू ख्रीष्टले निको पार्दै हुनुहुन्छ। यसो कानलाई समात्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु मेरो यो कुरा, यो रोगलाई तपाईँले निको पार्दै गर्नुभएको कारण तपाईँलाई धन्यवाद, धन्यवाद। परमेश्वरको वचन सुन्दा सुन्दै तपाईँलाई निको पार्नुहुन्छ। किनभने बाइबलले भन्छ प्रभु येशू ख्रीष्टको वचन चाहिँ येशू स्वयं हुनुहुन्छ।
तपाईँले वचन सुनेको होइन, तपाईँले येशूलाई देख्दै हुनुहुन्छ। आमेन। अनि येशूलाई देख्ने मान्छे चाहिँ पहिलाको जस्तो रहनै सक्दैन। त्यो मान्छे निको हुन्छै हुन्छ। त्यो मान्छेको जीवनमा परमेश्वरको शक्ति अनि सामर्थ्य देखा पर्छै पर्छ। कसको दाँत दुख्छ? एकदम बढी दाँत दुख्ने बिमार कसको छ? तपाईँले यसो दाँतमा हात राख्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँको दाँतलाई निको पार्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँको दाँतलाई ठिक पार्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। हालेलुया, हालेलुया। म यस्तो छोरी देख्दैछु जसको एभ्री महिनावारी, तपाईँको मेन्स्ट्रुएसन महिनावारीमा तपाईँलाई एकदम शरीरमा पीडा भएर आउँछ, तपाईँको जिउ एकदम दुख्छ, तपाईँको शरीरमा थुप्रो बिमार भएको छ, तपाईँ एकदम बिमारी नै पर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई छुँदै हुनुहुन्छ। तर प्रभु येशू ख्रीष्टले निको पार्दै हुनुहुन्छ। तपाईँको पेटमा हात राख्नुहोस् अनि प्रभुलाई धन्यवाद दिँदै भन्नुहोस्, प्रभु आजको दिन तपाईँले मलाई निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। लजाउने कुरा छैन, येशूले तपाईँलाई छुँदै हुनुहुन्छ। अनि चंगाई चाहिँ तपाईँको विश्वास गर्नुभयो, चंगाई तपाईँले पाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। पाइल्स, कसको पाइल्सको बिमार छ? पाइल्स, यस, प्रभु येशू ख्रीष्ट तपाईँको पाइल्सलाई यसरी निको पार्दै हुनुहुन्छ। विश्वास साथ समात्नुहोस्, प्रभु आजदेखि मलाई यो पाइल्सले सताउने छैन। आजदेखि यो पाइल्सको बिमारदेखि तपाईँले मलाई सधैँको लागि छुटकारा दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। गल स्टोन कसको छ? गल स्टोन, गल स्टोन तपाईँको यस्तोमा दुख्छ नि, यस्तोपट्टि दुख्छ, यस्तोपट्टि दुख्छ। यस, प्रभु येशू ख्रीष्टले तपाईँलाई निको पार्दै हुनुहुन्छ। यसो हात राख्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु आज म चंगाई हुँदैछु, आज म चंगाई हुँदैछु। स्वर्गलाई रिझाउने चाहिँ विश्वासै हो, अरू केही कुराले पनि स्वर्गलाई खुसी पार्न सकिँदैन। तपाईँको वर्षौँ वर्षको सेवाकाईले पनि खुसी पार्न सकिँदैन। तपाईँले घन्टौँ घन्टा प्रार्थना गर्नुहुन्छ होला, केही पनि त्यसले केही फरक पार्दैन। तपाईँले 100 पल्ट बाइबल पढ्नु भएको होला, तपाईँलाई केही पनि फरक पार्दैन। विश्वासले चाहिँ फरक पार्छ। आमेन। 100 पल्ट बाइबल पढेर पनि तपाईँलाई विश्वासै छैन भने केही पनि हुँदैन। सयौँ पल्ट तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ तर तपाईँकोमा विश्वासै छैन भने केही पनि हुँदैन। त्यो बरबराएको जस्तो मात्रै हो। तपाईँ चर्च सङ्गति 100 पल्ट जानुहुन्छ तर तपाईँमा विश्वास छैन भने केही पनि हुँदैन। त्यसले गर्दा यो कुराहरू हुँदै जाँदा विश्वास साथ तपाईँको चङ्गालाई रिसिभ गर्नुहोस्। प्रभु भन्नुहोस्, आज म निको हुँदैछु, आज म निको हुँदैछु। यहाँ पोल्ने बिमार कसको छ? यो भित्र तपाईँको पोल छ, यस त्यहाँ हात राख्नुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँलाई निको पार्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, तपाईँ आफैमा यताउता नहेर्नुहोस्, यहाँ भन्नुहोस्, प्रभु आजको दिन तपाईँले मेरो बिमार देखाउनु भयो अनि तपाईँले मलाई निको पार्दै हुनुहुन्छ। Thank you Jesus, thank you. प्रभु येशू भलो हुनुहुन्छ, प्रभु येशू भलो हुनुहुन्छ। तपाईँ यहाँ म एकजना बाबु देख्दैछु, तपाईँको छोरा बिमार छ। बाबु को हुनुहुन्छ? तपाईँको छोरा बिमार छ। यस जिजस, तपाईँको छोरालाई परमेश्वरले छुँदै हुनुहुन्छ। यस गरी तपाईँको छोरालाई प्रभु येशू ख्रीष्टले निको पार्दै हुनुहुन्छ। च्याप्पै तपाईँलाई पक्रिन सक्नुहुन्छ। आज बेलुकी जब म घरमा जान्छु अनि मेरो छोराको शिरमा हात राख्छु अथवा छोराको निम्ति म प्रार्थना गर्छु, मेरो छोरा निको हुनेछ। आमेन, आमेन। प्रभुको उपस्थितिमा बस्नुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्। Yes, Jesus. तपाईँको नात्री बेसी फुट्छ, नात्री फुटेर रगत बग्छ, को हुनुहुन्छ? नात्री फुटेर तपाईँको रगत बगिबस्छ पछाडि। यस, प्रभु येशू ख्रीष्ट यसो नाकमा हात राख्नुहोस् अनि भन्नुहोस्, प्रभु म निको हुँदैछु। यस, यस, येशूबाट चंगाई आउँदैछ है। त्यस कारण तपाईँले मलाई नहेर्दा पनि हुन्छ, येशूलाई हेर्नुहोस् अनि धन्यवाद दिनुहोस् अनि भन्नुहोस्, प्रभु यो चंगाई चाहिँ मेरो लागि हो, मेरो लागि हो। येशू तपाईँले निको पार्दैन। येशूले चाहनुहुन्छ उहाँको छोराछोरी चाहिँ कोही पनि बिमार नभएको। येशू प्रभु आउनुभयो हामीलाई जीवन दिन अनि प्रशस्तताको जीवन दिन आउनुभयो। येशू ख्रीष्टमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रशस्तताको जीवन, प्रशस्तता भनेको चाहिँ भरिएर पोखिने, तपाईँलाई उब्र पाब्र भएर अरूलाई पनि दिन पुग्ने जीवन। हालेलुया।
यो चाहिँ प्रशस्तताको जीवन हो, प्रशस्तताको जीवन। तपाईँको परिवारमा यस्तो सदस्य छ, मेन्टल प्रब्लम छ, दिमागी प्रब्लम, दिमागी हालत एकदम राम्रो नभएको तपाईँको घरमा को छ? तपाईँको सन्तानमा त्यस्तो व्यक्ति छ, त्यो दिमाग अलिकति नखुलिएको जस्तो प्रब्लम भएको कसकोमा हो? हजुर, आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आउनुहोस्। तपाईँको छोराछोरी यहाँ छैन भने तपाईँ आउनुहोस्, आमा वा बाउ को हुनुहुन्छ यहाँ आउनुहोस्। मण्डलीले तमासा हेर्ने काम होइन। मण्डलीले के गर्नु पर्यो मैले तपाईँलाई सिकाउँदैछु। तपाईँको दाहिने हात उहाँहरूपट्टि पसार्न सक्नुहुन्छ। किनभने निको पार्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सारा मण्डलीको प्रार्थना प्रभु येशू ख्रीष्टले सुन्नै पर्छ। सारा मण्डलीको प्रार्थना प्रभु येशू ख्रीष्टले आजको दिन सुन्नै पर्छ। सारा मण्डलीको प्रार्थना प्रभु येशू ख्रीष्टले सुन्नै पर्छ। आज तपाईँको विश्वासलाई एक्टिभेट गर्नुहोस्, भन्नुहोस् प्रभु येशू आज म प्रार्थना गर्दैछु, यी तपाईँका छोराछोरीलाई तपाईँले निको पार्नै पर्छ। यस आश्चर्य कर्म हेर्न चाहनुहुन्छ? यस विश्वास, विश्वास, स्वर्गलाई रिझाउने चाहिँ विश्वासै हो। शक्तिका कुरा हेर्न चाहनुहुन्छ? स्वर्गलाई रिझाउने चाहिँ विश्वास हो, विश्वास हो, विश्वास हो। स्वर्गलाई रिझाउने चाहिँ विश्वास। विश्वास गर्नुहोस्। तपाईँले मुखको प्रार्थना होइन, तर तपाईँको विश्वासको लेभललाई माथि ल्याइकन भन्नुहोस्, प्रभु आज यो तपाईँको छोराछोरी 1 2 3 जना 4 जना 5 जना 6 जना, 6 जना हुनुहुन्छ, 6 जना तपाईँको छोराछोरीलाई चाहिँ तपाईँले निको पार्नै पर्छ। उनीहरूको दिमागी हालत ठिक हुनुपर्छ। यस अन्धकारको शक्तिलाई डाँट्नुहोस्। उनीहरूको पिता पुर्खा धामी झाँक्री तन्त्र मन्त्रबाट आएको श्रापलाई डाँट्नुहोस्। शैतानको शक्तिलाई डाँट्नुहोस् मण्डली। यस चंगाई गर्ने चाहिँ येशू हुनुहुन्छ। डाँट्नुहोस् उहाँलाई, त्यो शक्तिलाई डाँट्नुहोस्, अन्धकारको शक्तिलाई डाँट्नुहोस्, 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 डाँट्नुहोस्। चंगाई गर्ने चाहिँ येशू हुनुहुन्छ। येशू तपाईँको शक्ति बगाउनुहोस्। तपाईँको मण्डलीले प्रार्थना गर्दैछ, तपाईँको मण्डलीले प्रार्थना गर्दैछ, तपाईँको मण्डलीले प्रार्थना गर्दैछ, येशू मण्डलीले प्रार्थना गर्दैछ। तपाईँ मण्डलीको प्रार्थना सुन्नुहुन्छ येशू, तपाईँ मण्डलीको प्रार्थना सुन्नुहुन्छ येशू, मण्डलीको प्रार्थना सुन्नुहुन्छ येशू। येशू चंगाई, चंगाई, चंगाई तपाईँबाट बग्दैछ येशू। येशू तपाईँको चंगाई यो छोरीमाथि प्रभु मण्डलीको प्रार्थना सुन्दै हुनुहुन्छ। यो छोरीलाई छुनुहोस्, छुनुहोस्, निको पार्नुहोस्, निको पार्नुहोस् येशू। चंगाई, चंगाई, चंगाई येशूको नाममा, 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 येशूको नाममा। येशू प्रार्थना गर्नुहोस् मण्डली, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यस यस चंगाई येशूबाट आएको होस्, चंगाई येशूबाट आएको होस्, चंगाई येशूबाट आएको होस्, सामर्थ्य येशूबाट। यस येशूले निको पार्नुहुन्छ, येशूले निको पार्नुहुन्छ, येशूले निको पार्नुहुन्छ। येशू चंगाई, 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 चंगाई। येशू, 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 चंगाई, चंगाई। जिसस, छोरालाई छुनुहोस् प्रभु, छोरालाई निको बनाउनुहोस्। डिप्रेसनको स्पिरिटबाट यो छोरालाई अलग गर्नुहोस्। हालेलुया। जीसस गॉड, निको पार्ने तपाईँ हुनुहुन्छ येशू। मण्डली प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। उहाँको पेटमा प्रब्लम छ, येशू निको पार्नुहोस्, निको पार्नुहोस् येशू। येशू हिलिङ, चंगाई। ओ हालेलुया, हालेलुया। येशूले निको पार्नु भएको छ, येशूले छुनु भएको छ। शक्ति उहाँको हो, सामर्थ्य उहाँको हो, चंगाई उहाँको हो।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद यस समयको लागि। प्रभु तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाममा, आमेन, आमेन। बस्नुहोस्, बस्नुहोस्, तपाईँ बस्नुहोस्। ए ल, छोरी त्यतै बस्यो भने पनि हुन्छ। छोडिदिनुहोस् छोरीलाई, छोडिदिनुहोस् न। उहाँ तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ त्यतै बस्नुहोस्। छोडिदिनुहोस्, छोडिदिनुहोस्, मजाले पलेटिएको छ त्यहीँ बस्नुहोस्। प्रभु तपाईँलाई निको पारिसक्नु भएको छ। बस्नुहोस्, तपाईँ उभिएर सबलाई डिस्टर्ब भइसक्यो, बस्नुहोस् कतै। तपाईँलाई पनि सबले हेर्दैछ, डान्स गर्ने हो कि भनेर। अच्छा, हामी एउटा काम गर्नेछौँ। हामीले वास्तवमा यो सेवकाईको लागि भेटी उठाएका थिएनौँ, रजिस्ट्रेसन पञ्जीकरण पनि राखेका थिएनौँ, तर तपाईँ धेरैजनाले तपाईँको जीवनमा परमेश्वरले गर्दै गर्नुभएको कार्यमा तपाईँले परमेश्वरलाई धन्यवाद चढाउन चाहँदै हुनुहुन्छ। अनि धेरैजनाले भन्यो हामी भेटी दिन चाहन्छौँ भनेर भन्नुभएको कारण यो चाहिँ पब्लिक डिमान्ड, अरू बेला चाहिँ पुलपिट डिमान्ड हुन्छ, भेटिदेऊ भेटिदेऊ भन्दै पुलपिट डिमान्ड हुन्छ, यो चाहिँ पब्लिक डिमान्ड। र धेरैजना भन्नुहुन्छ हामी परमेश्वरलाई के कुरो चढाउन चाहन्छौँ। यो कुरो रोहित थापाले लिएर जाने होइन है। फेरि मलाई चिट्ठा यहाँ आयोजना समितिले भनेको छ है, यहाँ मैले बनाएर भनेको होइन नि। फेरि धेरैजनाले भेटी दिन खोज्दै हुनुहुन्छ भनेर त हामी छिटछिटो गरेर ल्याउनु भएको छ भेटी छैन भन्न नदिनुहोस्। यीशुले तपाईँलाई के भन्दै हुनुहुन्छ? साथी भन्दै हुनुहुन्छ। के? साथी बन्दै हुनुहुन्छ यीशुको? बिस्तारै बिस्तारै यीशुको साथी बन्दै हुनुहुन्छ। हजुर, कति रमाइलो छ यीशुको साथी हुन। छैन भने नहाल्नुहोस्, मागिहाल्यो भनेर फाटेको 5 रुपियाँ नहाल्नुहोस् है। फेरि 5 रुपियाँ हाल्यो भने त माग्नेले त कुट्नु खोज्छ आजकल। मेरो इज्जत छैन भन्छ, भिखारीले त मेरो इज्जत छैन भन्छ। भिखारीले भन्छ तपाईँको पनि इज्जत राख्नुहोस्, मेरो पनि इज्जत राख्नुहोस्, यसो गर्नुहोस् 100 रुपियाँ दिनुहोस् भन्छ। भने परमेश्वरलाई हामीले हाम्रो जीवनको सबैभन्दा असल कुरा दिनु सक्नु पर्छ। ल, ओके, हुन्छ। कसरी उठाउने हो भाँडाकुपी? लु, वर्सिप टिमले एउटा गीत गाइदिनु त।